दर्शकवृन्द, पल शाह, माग्ने बुढा and Vijay Baral rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, आज मोहर चलचित्र माग्ने राजा र जनै हराएको मान्छे सम्बन्धका धागाहरूले मर्निङ सोदेखि नै देशका अधिकांश सिनेमा घरहरूमा उच्च अकुपेन्सी लिएर देशव्यापी रूपमा आज हाउसफुलको व्यापार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यसै विषयका बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा तयार भएको सामिप्य राज तिमल्सिनाले लेखेको यो कमेडी ड्रामा जनरमा आधारित फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। चलचित्रले शुक्रबार र शनिबार बक्स अफिसमा बम्पर व्यापार गर्यो। आइतबार र सोमबार चलचित्रको डाउनफल गए तापनि आज मंगलबार प्राय सिनेमा घरहरूमा डिल डे, त्यसैमाथि तीजको सार्वजनिक बिदाको दिन त चलचित्रले टिकट नपाउने स्थिति सिर्जना गर्यो। केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले पहिलो दिनै बक्स अफिसमा 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार त बक्स अफिसमा उछाल कमाई गर्दै विस्फोटक व्यापार गरेर 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमै 1 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले तेस्रो दिन र चौथो दिन गरेर थप 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा 1 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब अफिसियल कलेक्सन निर्माता र वितरक त्यसैगरी विकास बोर्डले कति र कहिले सार्वजनिक गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, भुइँ मान्छेको धनी हुने महत्वाकांक्षा बोकेको कथा बोल्ने यो चलचित्र आज त झन् विस्फोटक भएको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमै 40% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले मर्निङको सोदेखि नै थुप्रै हलमा 50 देखि लिएर 80% को अकुपेन्सी लिएको थियो भने थुप्रै हल हाउसफुल गरेको थियो। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 60% सम्म रह्यो भने चलचित्रले अधिकांश सिनेमाघरहरू हाउसफुल गर्यो। यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि 100% सम्म छ। यति बेला चलचित्रले लगभग सबै जसो सोजहरू हाउसफुल गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको टिकट नपाएर दर्शकहरू घर फर्किने स्थिति पनि सिर्जना भएको छ। त्यसै कारणले दर्शक महानुभावहरू, चलचित्र माग्ने राजाले आज पाँचौं दिन मुटु थामेर बस्नुहोला है। दर्शक महानुभावहरू, चलचित्रको आज हाफ टिकट छ। हाफ टिकट भएको दिन पनि चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज बक्स अफिसमा उछाल कमाई गर्दै 70 लाखदेखि लिएर 1 करोड हाराहारीको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। दर्शक महानुभावहरू, यदि आज डिल डे हुन्थेन भने फिल्मको कमाई 1.5 करोड भन्दा माथि हुन सक्थ्यो। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। दर्शक महानुभावहरू, हिमाल न्यौपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। चलचित्र निकै नै मर्मस्पर्शी रहेका कारणले फिल्म हेरेर फर्किने लगभग सबै जसो दर्शकहरू रोएर फर्किनु भएको छ। चलचित्रले बाबु छोरा र दिदी भाइ बीचको सम्बन्धको कथा भन्छ। दर्शक महानुभावहरू, चलचित्रले पहिलो दिन बक्स अफिसमा 10 देखि 15 लाख हाराहारीको ओपनिङ गरेको थियो भने दोस्रो दिन फिल्मको कमाई 20 देखि 25 लाखसम्म पुगेको थियो। त्यसैगरी चलचित्रले तेस्रो र चौथो दिन गरेर बक्स अफिसमा ड्रप लिँदै जम्मा दुई दिनमा 10 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले हिजो 4 दिनसम्म अर्ली इस्टिमेट हामीलाई प्राप्त रिपोर्ट अनुसार 40 देखि 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रले आज पाँचौं दिन मंगलबार प्राय सिनेमा घरहरूमा डिल डे, त्यसैमाथि आज सार्वजनिक बिदाको दिन त अहिलेसम्मकै उच्च कमाई गरेको छ। किनभने मर्निङको समय फिल्मको ओभरअल अकुपेन्सी 25 देखि 30% को थियो भने चलचित्रले थुप्रै हलमा बिहानै 50% को अकुपेन्सी लियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 40 देखि 50% हाराहारी लिएको फिल्मले थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लियो भने थुप्रै हल हाउसफुल गर्यो। चलचित्रको इभिनिङ र नाइट सोसम्म यति बेला अकुपेन्सी 50 देखि 70% सम्म छ। चलचित्रले यति बेला थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज पाँचौं दिन कम्तीमा पनि 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आज सार्वजनिक बिदा मात्रै भएको भए र डिल डे नभएको भए यो फिल्मको कमाई पनि 50 देखि 70 लाखसम्म हुने थियो। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रले देउकी प्रथाको कथावस्तु उठान गरेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्रले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा तेस्रो सातामा कम सोच भए पनि दमदार कमाई गरेको छ। पहिलो दिन भने चलचित्र 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मका वितरकले 9 दिनसम्म फिल्मले 3.5 करोडको ग्रस कलेक्सन गरेको जनाएका थिए भने यता विकास बोर्डले 10 दिनमा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जनाएको थियो। त्यसै भने आधिकारिक कमाई सार्वजनिक गरिएको थिएन। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार वितरकको आँकडालाई आधार मान्दा फिल्मले हिजो 18 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 45 लाख भन्दा माथि र उता विकास बोर्डको आँकडालाई आधार मान्दा 3 करोड 95 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 19औं दिन पार हुँदैछ। फिल्मले आज तेस्रो हप्ताको तेस्रो मंगलबार पनि बम्पर व्यापार गर्यो भन्दा फरक नपर्ला। अझ भनौँ, प्राप्त सम्पूर्ण सोजहरू हाउसफुल गर्यो। चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी 30% भन्दा माथिको लिएको थियो भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा 50% भन्दा माथिको अकुपेन्सी लिएको फिल्मले थुप्रै हल हाउसफुल गर्यो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% सम्म रहेको छ भने अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले कम सोज भए तापनि मोहरले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यदि आज डिल डे हुन्थेन भने फिल्मको कमाई 20 देखि 30 लाखसम्म पनि हुन्थ्यो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।